नमस्कार, राशिफल लिएर उपस्थित भएको छु। तर यी चार राशिहरूको भाग्योदय हुँदैछ 2081 सालको पुस महिनामा। यी चार राशिहरू कुन कुन हुन् त जसले अति नै राम्रो फल प्राप्त गर्दैछन्, जसको भाग्योदयले मालामाल बनाउँदैछ र जसलाई एकदमै राम्रो हुँदैछ, धनवर्षाको योग बनिरहेको अवस्था छ भने धनलक्ष्मी योग पनि बनिरहेको अवस्था छ। कुन कुन राशि छन् त मेषदेखि मीनसम्मका यी 12 राशिहरूलाई के कस्तो फल छ, आउनुहोस् चर्चातर्फ लागौँ। र नराम्रा राशिहरू के के छन् र तिनीहरूलाई उपाय कस्तो हुन्छ, शुभ अङ्क, शुभ दिन, शुभ समय इत्यादि सम्पूर्ण चिजहरू आजको भिडियोमा तपाई समक्ष राख्नेछु। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु भने यदि तपाई हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले राखेका यस्तै यस्तै नयाँ भिडियोहरू तपाई समक्ष पुग्नेछन्। 2081 सालको पुसको महिना मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि एकदमै भाग्यमानी राशि र राम्रो राशि र लटरी पर्न सक्ने सम्भावना भएका राशिहरूमध्ये यो राशि रहन गइरहेको छ। महिनाको सुरुवातमा नै अर्थात् पहिलो हप्तामा नै कान्ति क्षय भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। पाप बुद्धि भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। तर पनि तपाईले गरेका आँटेका कामहरूमा केही सङ्घर्ष हुन सक्छन्, तर चाहिँ सफलता भने अवश्य तपाईलाई प्राप्त हुने खालको योग पनि देखिन्छ भने यतापट्टि शत्रु कष्ट, शत्रु भयम कष्ट भन्ने फल तपाईले प्राप्त गरिरहँदाखेरि तर चाहिँ विजय भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। त्यो भएको हुनाले पनि तपाईले अति भय अथवा इत्यादिको चाहिँ फलहरू हुँदाहुँदै पनि तपाईले विजय प्राप्त गर्न सक्नुहुनेछ। लगानी गरेका ठाउँहरूमा पुराना चाहिँ काम कारोबारहरूमा चाहिँ तपाईले लगानी उठाउन सक्ने सम्भावना छ। पुराना आय आम्दानीका मार्गहरू प्रशस्त भेटिने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने शत्रुहरू जतिसुकै भए पनि प्रतिस्पर्धीहरू बढेर जानेछन्, तर प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता तपाईमा अभिवृद्धि भएर विजय तपाईले प्राप्त गर्ने खालको योग पनि देखिन्छ। बृहस्पतिले अष्टम स्थानमा बसेर धनादि लाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ र चाहिँ स्वास्थ्यका क्षेत्रमा पनि तपाईको मनज्ञ राम्रो प्राप्त हुनेछ अथवा चाहिँ तपाईले भने अनुरूपको चाहिँ स्वास्थ्य सम्यक राम्रो हुने खालको स्वास्थ्यमा सुधार हुनेछ भने तपाईले खानपानमा भने केही सावधानी अपनाउनु पर्ने खालको अवस्था पनि देख्न सकिन्छ। धर्मलाभ शुक्र चाहिँ दशम स्थानमा बसिरहेको अवस्था, धर्मलाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ भने तर पनि तपाईले 14 गते पछाडि भने सुखरहित भने चाहिँ सुखमा अलि कमी हुन सक्नेछ, भोग विलासितामा चाहिँ मन जानेछ, केही खर्च गर्नुपर्ने अवस्था पनि नाउला भन्न सकिँदैन, त्यस्तो खालको योग पनि बनिरहेको अवस्था छ। सुख धनलाभ भन्ने खालको फल तपाईले शनिले पनि तपाईलाई प्रदान गरिरहेको छ भने केही पीडाहरूका खबरहरू, शोक समाचारहरू पनि तपाईले सुन्नुपर्ने अवस्था नाउला भन्न सकिँदैन मेष राशि भएका व्यक्तिहरूका लागि। समग्रमा हेर्नुपर्दा मेष राशि भएका व्यक्तिहरूलाई 80% भन्दा राम्रो छ। प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको योग देखिन्छ। रोकिएका धन पैसाहरू आउनेछन् र मुद्दा मामिलाको कामहरूमा पनि तपाईले सफलता प्राप्त गर्ने खालको योग देखिन्छ भने तपाई काम कारबाही खोज्दै हुनुहुन्छ अथवा चाहिँ नयाँ कामको तलासीमा हुनुहुन्छ भने काम कारबाहीहरू पनि राम्रो प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। यसको साथसाथमा तपाई चाहिँ प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, तपाई स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ तपाई चाहिँ ड्राइभिङको इत्यादिको काममा हुनुहुन्छ भने आफ्ना नजिकका साथीहरूले तपाईलाई सरसहयोग गर्ने, पुराना साथीभाइहरूको जमघटले तपाईको मन प्रफुल्ल हुनेछ। तर महिनाको अन्त्यतिर भने केही नजिकका व्यक्तिहरूको शोक समाचारले तपाईलाई अलि चाहिँ खिन्न बनाउन सक्ने खालको देखिन्छ भने तपाईले आफूभन्दा तल्लो स्तरका व्यक्तिहरू अथवा चाहिँ तल्लो पोस्टका व्यक्तिहरूसँग सहकार्य गर्दा निकै उत्तम हुने खालको योग देखिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले आफूभन्दा माथिल्लो स्टेपका भन्दा तल्लो स्टेपका मान्छेहरूसँग काम कारबाहीहरू अगाडि बढाउनु भयो भने एकदमै राम्रो भएर जानेछ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। मेष राशि भएका व्यक्तिहरूका लागि 1 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क रहन गइरहेको छ भने तपाईहरूका लागि यो समयमा तपाईले मंगलबारको दिन अथवा सोमबारको दिन शुभ कार्यको थालनी गर्नुस् र चाहिँ विशेष गरेर चाहिँ तपाईले रातो कलरलाई शुभ कलर मानेर तपाई अगाडि बढ्नुस् र तपाईले मंगलबारको दिन ओम हुम हनुमते नमः भन्ने मन्त्रको जप गरेर तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्ने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो पुसको महिना। पुसको महिनामा तपाईले रुग्णता भयम भन्ने फल प्राप्त गर्ने खालको देखिन्छ। तपाईको समय मध्यम खालको समय छ, न राम्रो न राम्रो खालको छ भने न चाहिँ नराम्रो खालको चाहिँ समय रहन गएको छ। त्यसो भएको हुनाले रुग्णता भयम भन्ने चाहिँ तपाईले फल प्राप्त गर्ने खालको योग पनि देखिन्छ। सुख धन प्राप्ति भन्ने फल पनि तपाईले चाहिँ प्राप्त गरिरहनु भएको अवस्था छ। यतापट्टि पीडा भयम विग्रह भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। 17 गतिभन्दा अगाडिका दिनहरू तपाईका लागि राम्रा खालका दिनहरू, मध्यम खालका दिनहरू छन् भने 17 गते पछाडिका दिनहरू भने तपाईका लागि त्यति राम्रो खालको समय देखिँदैन, किनभने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि एकदमै सङ्घर्ष गर्नुपर्ने, आफूभन्दा तल्लो स्तरका मान्छेहरूलाई चाहिँ नि एकदमै जी हजुर गर्नुपर्ने अथवा चाहिँ नि कसैको सरसहयोग लिनुपर्ने अवस्था पनि वृष राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। केही धनक्षयका मार्गहरू प्रशस्त खुल्नेछन्, अर्थात् चाहिँ नि आम्दानीभन्दा खर्च बढेर जाने खालको योग पनि देखिन्छ। वैमनस्य, तपाईसँग वैमनस्य गर्ने व्यक्तिहरूको पनि कमी हुने छैन। समाजमा कुरा काट्ने, समाजमा खुट्टा तान्ने व्यक्तिहरूको तपाईँको चाहिँ नि कमी हुने देखिँदैन। महिनाको अन्त्यतिर सुयशः भन्ने फल प्राप्त भइरहेको अवस्था छ। महिनाको अन्तिम क्षणतिर चाहिँ सुयश प्राप्त हुनेछ। समाजमा तपाईले गरेका आँटेका कामहरूको चाहिँ नि यश फैलिनेछ, कीर्ति फैलिनेछ। गरेका आँटेका कामहरूबाट सुख समृद्धि प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने विशेष गरेर वृष राशि भएका व्यक्तिहरूका लागि अरिष्टादि भयम भन्ने फल पनि प्राप्त भइरहेको छ। र चाहिँ आफूले नसोचेको क्षेत्रमा आकस्मिक चाहिँ फलहरू भनौँ, चाहिँ आकस्मिक चाहिँ नराम्रा कामहरू चाहिँ हुन सक्ने अथवा दुर्घटना इत्यादिहरू पनि हुन सक्ने सम्भावना पनि हामीले देख्छौँ। त्यसो भएको हुनाले चाहिँ विशेष गरेर मङ्गल ग्रहले चाहिँ तपाईलाई केही पीडा र केही विग्रह आफूले लाइरहेको, पाइरहेको, खाइरहेको स्थानहरू छोडेर अन्त जानुपर्ने अवस्था हो भन्ने खालको योग पनि यसले बनाइरहेको अवस्था छ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूका लागि 50% को आसपासमा तपाईका लागि राम्रो खालको योग बनिएछ भने त्योभन्दा धेरै चाहिँ राम्रो छैन। तर यसलाई भने केही उपाय तपाईले अपनाउनु पर्ने खालको देखिन्छ। तपाईको मनलाई एकदम स्थिर गरेर विशेष गरेर शुक्रबारको दिन चाहिँ तपाईले माछा मासु लसुन प्याजहरू नखाने र शुक्रबारको दिन सेतो चिजहरू, 5वटा सेतो चिजहरू दान गर्ने गर्नुभयो भने एकदमै लाभ प्राप्त हुने खालको योग देखिन्छ। र विशेष गरेर वृष राशि भएका व्यक्तिहरूका लागि 7 अङ्क र 2 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ र तपाईका लागि सेतो कलर शुभ कलर रहन गएको छ भने तपाईले विशेष गरेर शुक्रबारको दिनलाई शुभ दिन अथवा शुभ बार मान्न सक्नुहुनेछ र विशेष गरेर तपाईले पूर्वको दिशालाई शुभ दिशा मानेर तपाई कार्यमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता प्राप्त हुनेछ। ओम सोम शुक्राय नमः भन्ने मन्त्रको जप गर्न नभुल्नुहोला। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको पुसको यो महिना। मिथुन राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय चाहिँ यो होइन। यसो भएको हुनाले तपाईहरू निकै सावधान हुनुपर्ने अवस्था चाहिँ यसले देखाउँछ। र शत्रुनाश भन्ने फल त तपाईले प्राप्त गर्नुभएको छ। महिनाको सुरुवातका यो पहिलो हप्ता चाहिँ तपाईका लागि राम्रो खालको समय छ। शत्रुनाश सुखम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। तर ठ्याक्कै 7 गते पछाडिबाट चाहिँ तपाईले नेत्र रोग भयम भन्ने फल प्राप्त गरिरहनु भएको छ। अलाभय भन्ने फल प्राप्त गरिरहनु भएको छ। भय देह पीडा भन्ने फल प्राप्त गरिरहनु भएको छ। अनिष्ट भयम भन्ने फल प्राप्त गरिरहनु भएको छ। पाप बुद्धि धननाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। यस्तै भएको कारणले गर्दाखेरि तपाईका लागि यो समय नराम्रो खालको समय रहन गएको छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय चाहिँ यो होइन। त्यसो भएको हुनाले हजुरहरूले पहेँलो चिजहरू अथवा चाहिँ नि हरियो चिजहरू दान गर्ने गर्नुभयो भने हजुरका लागि एकदमै लाभदायक हुने देखिन्छ। हजुरले विशेष गरेर बुधबारको दिनलाई माछा मासु लसुन प्याज नखाने गर्नुभयो भने राम्रो हुनेछ। तपाईको विशेष गरेर चाहिँ द्वितीय स्थानमा गएर बसेको मङ्गलले धननाश गराउनेछ र चाहिँ नेत्र सम्बन्धी अथवा चाहिँ मुख सम्बन्धी तपाईको चाहिँ समस्याहरू ल्याउने, स्वास्थ्यमा चाहिँ केही खर्च गर्नुपर्ने अवस्था आउने खालको योग पनि देखिन्छ। अलाभको स्थिति तपाईले चाहिँ लाउँदै आएको, खाँदै आएको इत्यादि गरिरहेको चाहिँ सेवा सुविधाहरू जति पनि थिए तिनीहरूबाट वञ्चित हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ समाजमा तपाई पाप कर्ममा दिन दुखी गरिबहरूलाई सहयोग गर्नुको साटो उल्टै पाप गर्ने, खिस्याउने, इल्याउने अनि त्यसपछि चाहिँ हिंसा गर्ने यस्तो खालको चाहिँ नि परिपाटीहरूमा तपाई लहलैमा लाग्दाखेरि तपाईका लागि झन नराम्रो हुन सक्ने देखिन्छ। तपाईले सावधान हुनुपर्ने दुईटा कुरामा, एउटा आर्थिक कारोबार, एउटा चाहिँ वाणी सम्बन्धीको चाहिँ नि क्षेत्रमा चाहिँ तपाई सावधान हुनुभयो भने एकदमै राम्रो भएर जानेछ। तपाई मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समयमा एकदमै ध्यान दिनुपर्ने अवस्था भनेको यी दुई कुरा नै हो, एउटा वाणी, एउटा आर्थिक कुरा। र चाहिँ तपाईले बुधबारको दिन माछा मासु लसुन प्याज नखाने र बुधबारको दिन 5वटा हरिया चिजहरू दान गरिदिने, हरियो कपडा भइहाल्यो, हरियो फल अथवा हरियो फुल इत्यादिहरू त्यस्तै बनाएर चाहिँ 5वटा हरियो चिजहरू बनाएर चाहिँ तपाईले दान गरिदिनु भयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको योग देखिन्छ। र चाहिँ बुधबारको दिन शुभ बार रहन गएको छ र उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ भने तपाईका लागि विशेष गरेर 6 अङ्क र 3 अङ्क तपाईका लागि शुभ अङ्क रहन गइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ र ती अङ्कहरूलाई चाहिँ शुभ अङ्क मानेर तपाई कार्यमा अगाडि बढ्नुहोस्, अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ मिथुन राशि भएका व्यक्तिहरूले। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि पनि त्यति राम्रो समय भने अहिले छैन। तपाईहरूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि निकै हम्मे हम्मे पर्ने खालको देखिन्छ। तपाईका आफ्नै नजिकका व्यक्तिहरू तपाईका खुट्टा तान्न अथवा तपाईलाई चाहिँ नि असफल बनाउनका लागि लागि पर्ने खालको योग बनिरहेको अवस्था। चिसोबाट निकै समस्याहरू आउन सक्नेछ। स्वास्थ्यका लागि एकदमै सावधान हुनुपर्ने अवस्था पनि देख्न सकिन्छ। अर्थहीन दीनता भन्ने फल तपाईले महिनाको सुरुवातमा नै प्राप्त गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले आर्थिक कारोबारहरू तपाईबाट अलि कम गर्दाखेरि नै राम्रो हुन्छ र चाहिँ आर्थिक सङ्कटहरू पनि तपाईले भोग्नुपर्ने अवस्था देखिन्छ यो पुसको महिनाभरि। र चाहिँ नि शत्रु भयम अथवा पीडा भन्ने भन्छ, नजिकका व्यक्तिहरूले शत्रुवत व्यवहार गर्ने खालको योग छ र तिनीहरूले शत्रुको जस्तै व्यवहार गर्दाखेरि तपाईलाई चाहिँ अलि पीडा हुन सक्ने अथवा मानसिक तनावहरू बढ्न सक्ने सम्भावना पनि देख्न सकिन्छ। रोग शोक भयम भन्ने भन्छ, शारीरिक रोगहरू बढ्न सक्नेछ, शारीरिक पीडाहरू बढ्न सक्ने खालको देखिन्छ। केही शोक समाचारहरू पनि तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तर महिनाको अन्त्यतिर 14 गतेदेखि 20 गतेको बीचमा भने सुखम वित्त लाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। त्यो समयमा तपाईले सुख प्राप्त गर्ने अथवा शारीरिक भोग विलासिताका कामहरू प्राप्त गर्ने, त्यसको साथसाथमा भनौँ न चाहिँ नि वित्त लाभ अर्थात् चाहिँ नि रोकिएका धन पैसाहरू पनि लाभ प्राप्त गर्ने र अन्य धन पैसाहरू पनि लाभ गर्ने स्थानहरू धेरै प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ कर्कट राशि भएका व्यक्तिहरूका लागि। त्यस पछाडिका दिनहरू अति भय भन्ने फल प्राप्त भइरहेको छ, पाप बुद्धि भन्ने फल प्राप्त भइरहेको छ। दिनदुखी गरिबहरूमाथि हाँसी मजाक गर्ने अथवा चाहिँ उनीहरूलाई इल्याउने ओर्ने इत्यादि हुनेछ भने अर्कालाई दुःख दिने, होच्याउने, पिच्याउने इत्यादि कामहरूमा सक्रिय बन्ने खालको योग बनिरहेको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। भयम शोक महिनाको अन्त्यतिर चाहिँ आफ्ना नजिकका व्यक्तिहरूको शोक समाचारहरू सुन्नुपर्दा मन खिन्न हुने खालको योग देखिन्छ भने शारीरिक आलस्यता पनि बढेर जाने खालको देखिन्छ। प्रेम सम्बन्धमा केही चाहिँ मनमुटावहरू नहोला भन्न सकिँदैन। पारिवारिक सम्बन्धहरू पनि त्यति राम्रो हुने खालको योग देखिँदैन। त्यसो भएको हुनाले तपाईले केही उपायहरू अपनाउनु भयो भने तपाईका लागि यो महिना अलि राम्रो हुने खालको योग देख्न सकिन्छ। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबारको दिन शुभबार रहन गएको छ, सेतो कलर शुभ कलर रहन गएको छ भने तपाईले पूर्वको दिशालाई शुभ दिशा मान्न सक्नुहुनेछ। र विशेष गरेर तपाईहरूले कुनै पनि कामहरू गर्दाखेरि 4 अङ्कलाई, 5 अङ्कलाई र 3 अङ्कलाई विशेष अङ्क मानेर तपाई अगाडि बढ्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। तर तपाईले एउटा केही उपाय गर्नुपर्ने भनेको सेतो चामल, अब भनौँ चामल त सेतै हुन्छ, तैपनि धोएर चामल धोएर चाहिँ शिवजीलाई चढाइदिनुहोस् सोमबारको दिन, अनि बेलपत्रले ढाकिदिनुहोस् र झन् ओम नमः शिवाय 108 चोटि चाहिँ जप्नुहोस्, तपाईँको कामहरूमा सफलता मिल्नेछ। विशेष गरेर ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय यो मन्त्रको जाप गर्नुभयो भने कर्कट राशि भएका व्यक्तिहरूका लागि यो पुसको महिना सामान्य रहनेछ, अन्यथा तपाईँको चाहिँ गोचरले चाहिँ त्यति राम्रो भनिरहेको अवस्था चाहिँ छैन। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको पुसको महिना। सिंह राशि भएका व्यक्तिहरूका लागि पनि त्यति राम्रो समय चाहिँ यो समय होइन। हाम्रो चाहिँ लगातार तीनटा राशिहरू चाहिँ नराम्रोमा चाहिँ पर्नु भएको छ, मिथुन राशि, कर्कट राशि र सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो खालको समय चाहिँ छैन। त्यो भएको हुनाले पनि हजुरहरूले विशेष गरेर चाहिँ नि केही सावधानी अपनाउनु पर्ने खालको योग चाहिँ बनिरहेको अवस्था छ। सिंह राशि भएका व्यक्तिहरूका लागि रोग भयम मानहानि भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ र रोगको भय चाहिँ तपाईलाई बढ्न सक्नेछ, त्यति राम्रो खालको छैन। शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्था देखिन्छ भने यतापट्टि धनक्षय भन्ने फल पनि प्राप्त भइरहेको छ। तर 10 गतेदेखि 20 गतेको बीचमा फेरि सिंह राशि भएका व्यक्तिहरूका लागि धनादि सुखम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। धन आदि इत्यादिहरू चाहिँ तपाईले सुख भोग गर्ने अथवा चाहिँ रोकिएका धन पैसाहरू प्राप्त गर्ने त्यो खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यतापट्टि फेरि दशम स्थानमा बसेको चाहिँ मङ्गलले अति दीनता भन्ने फल पनि तपाईलाई दिइरहेको अवस्था छ। शत्रु भयम पीडा, शत्रुहरूको भय बढेर जान सक्ने खालको देखिन्छ भने पीडा थपिन सक्ने खालको योग पनि बनिरहेको अवस्था छ सिंह राशि भएका व्यक्तिहरूका लागि। केही शारीरिक पीडाहरू बढ्न सक्नेछ, शारीरिक व्यथाहरू बढ्न सक्नेछ। शारीरिक व्यथाहरूले चाहिँ तपाईलाई केही चाहिँ झझक्याउने खालको योग चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अब पाप दीनता भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूका लागि पार्टनरीमा गरेका कामहरू, व्यापार व्यवसाय इत्यादिहरू गर्दै हुनुहुन्छ अथवा सेयर मार्केट इत्यादिमा लाग्नु भएको छ भने यो समय तपाईका लागि लाभदायक समय छैन। यो समय भनेको डेन्जर पोइन्टमा तपाईँ गुज्रिरहनु भएको छ। त्यसो भएको हुनाले ओम घृणी सूर्याय नमः भन्दै 7 चोटि भगवान सूर्यलाई चाहिँ नि अबिर राखेर तामाको लोटाबाट पूर्वतिर फर्किएर उदाउँदै गरेको सूर्यलाई चाहिँ जल दिनुस्, यसबाट चाहिँ तपाईलाई केही राहत मिल्नेछ भने सिंह राशि भएका व्यक्तिहरूका लागि 5 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। रातो कलर शुभ कलर, पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने तपाईले कुनै पनि कामहरू गर्दाखेरि ओम घृणी सूर्याय नमः अथवा चाहिँ आइतबारको दिन सुरुवात गर्नुभयो अथवा सोमबारको दिन सुरुवात गर्नुभयो भने एकदमै लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी छ त, आउनुहोस् चर्चातर्फ लागौँ। कन्या राशि पनि भाग्यमानी राशिमा पर्नु भएको छ, अति राम्रो रहन गएको छ। धनप्राप्ति सुखम भन्ने फल तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने लाभ सुख प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। शत्रु भयम धनलाभ भन्ने फल पनि छ र सुखम सम्मान भन्ने फल पनि छ। सुखम पुत्र लाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। दोष दिह सुखम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। यसरी हेर्नु पर्दाखेरि, सरसर्ती हेर्नु पर्दाखेरि कन्या राशि भएको व्यक्तिहरूका लागि यो समय भनेको गोल्डेन समय हो। यो समयमा तपाईले गरेका आँटेका इत्यादि कामहरूमा सबै कुराहरूमा सफलता प्राप्त गर्ने खालको योग चाहिँ बनिरहेको अवस्था छ। धन प्राप्ति भएर जाने खालको योग छ र रोकिएका धन पैसाहरू तपाईले प्राप्त गर्ने खालको समय छ भने लाभ सुख प्राप्ति भन्ने फल तपाईले चाहिँ प्राप्त गर्नुभएको छ। धनागमनका मार्गहरू खुल्नेछन्। जागिरमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ इत्यादि हुनुहुन्छ भने ती व्यक्तिहरूले चाहिँ मनज्ञ लाभ प्राप्त गर्ने समय रहन गएको छ, लगानी गर्ने समय रहन गएको छ र कन्या राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि भने यो समयमा एकदमै लाभ प्राप्त गर्ने र चाहिँ एकदमै लगानी गर्ने, पार्टनरहरूबाट पनि सुख शान्ति प्राप्त हुने, प्रेम सम्बन्ध प्रगाढ भएर जाने, नबनेका कामहरू रोकिएका धन पैसाहरू चाहिँ प्राप्त हुने त्यस्तो खालको योगहरू बनिरहेको छ कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूका लागि यो समयमा शत्रुहरूको पीडा, भय इत्यादिहरू केही पनि छैन, तर शत्रुहरू धेरै बढ्नेछन्, तर सफलता भने तपाईको हातमा नै रहने खालको देखिन्छ। सन्तानबाट सुख सम्मान प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। तपाईले गरेका आँटेका कामहरूमा सन्तानले पनि साथ दिनेछन्, सन्तानहरूबाट मान सम्मान प्राप्त हुने योग बनिरहेको अवस्था छ भने तपाई जागिर व्यवसायमा हुनुहुन्छ भने मनज्ञ लाभ प्राप्त गर्ने खालको देखिन्छ। केही लामो यात्रा नहोला भन्न सकिँदैन। विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि 3 अङ्क र 6 अङ्क र हरियो र पहेँलो कलर तपाईका लागि शुभ कलर, शुभ अङ्क रहन गएको छ भने बुधबारको दिन शुभ बार रहन गएको छ। तपाई उत्तरतर्फको कार्य तपाईका लागि सहज बन्नेछ। ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा लाग्नुहोस्, सफलता अवश्य पनि मिल्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी रहन गएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। 2081 सालको पुसको महिनामा तपाईहरूका लागि मध्यम खालको समय रहन गइरहेको छ। हानि भयम भन्ने फल तपाईले महिनाको सुरुवातमा नै प्राप्त गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। तर पनि शोक समाचार भन्ने, शोक सन्देश भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था पनि छ। शोकका कुराहरू पनि तपाईले प्राप्त गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। मान सम्मान प्राप्त हुने खालको योग छ। विशेष गरेर शारीरिक तथा भौतिक लाभहरू अलि बढी प्राप्त हुने आशा भएको ठाउँमा अलिक कम प्राप्त हुन सक्छ। जहाँ आश गरिएको छ आश गरेको भन्दा कम प्राप्त हुने खालको छ। बन्धनको भय, आफूभन्दा ठुला मान्छेहरूको सङ्गतमा अथवा चाहिँ रोहबरमा काम गर्नु पर्दाखेरि निकै चाहिँ नि आफूलाई जलनको महसुस हुनेछ। आफूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि अल्छीको अनुभूति हुने देखिन्छ। केही शारीरिक व्यथाहरू, चोटपटकको योगहरू पनि बनिरहेको अवस्था छ तुला राशि भएका व्यक्तिहरूका लागि। तर सुख, धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। तर पनि पुत्र लाभ भन्ने फल पनि छ। सन्तानहरूबाट मनज्ञ तपाईहरूलाई चाहिँ सरसहयोग प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ यो तुला राशि भएका व्यक्तिहरूका लागि। तर सामान्य रूपमा हेर्नु पर्दाखेरि फलामजन्य चिजहरू र चिसोजन्य चिजहरू, करेन्टजन्य चिजहरूबाट अलि टाढा रहँदाखेरि नै तपाईलाई राम्रो हुनेछ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरू बन्धन, शोक र चाहिँ हानिको चाहिँ समस्याहरू तपाईलाई छ भने धनलाभका मार्गहरू पनि प्रशस्त खुल्ने खालको योग देखिन्छ। जागिर व्यवसायहरू पनि प्राप्त हुने खालको योग देखिन्छ भने बन्धनको चाहिँ भय इत्यादिहरू पनि भएको हुनाले चाहिँ तपाईहरू काम कारबाही गर्दाखेरि थोरै बाणीलाई संयमताका साथ प्रस्तुत गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। सेतो कलर शुभ कलर रहन गएको छ। पूर्व र पश्चिमको दिशा दुईटै दिशा तपाईका लागि शुभ दिशा र तपाईले शुक्रबारको दिन कुनै पनि कार्यहरूको थालनी गर्दाखेरि एकदमै राम्रो हुनेछ र कुनै पनि कामहरू गर्नुभन्दा अगाडि ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर र सेतो चिजहरूलाई अगाडि लगाएर अथवा सेतो कपडा, सेतो रङलाई अगाडि लगाएर तपाई अगाडि बढ्नु नै उचित देखिन्छ र लाभ प्राप्त हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो पुसको महिना। वृश्चिक राशि भएका व्यक्तिहरूको समय पनि मध्यम खालको समय देखिन्छ। स्थान हानि भनेर भन्छ, बसाइ सर्नुपर्ने अथवा चाहिँ खाइरहेको, लाइरहेको, पाइरहेको स्थानहरूलाई चाहिँ छोड्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। केही पुराना रोगहरूले बल्झाउन सक्नेछ। स्वास्थ्यमा चाहिँ निकै समस्याहरू आउन सक्ने, स्वास्थ्यमा केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले तपाईले स्वास्थ्य सम्बन्धी पनि केही सावधानी अपनाउनु पर्ने, केही खानपिनमा सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। र थोरै शोक समाचारहरू अथवा चाहिँ नि केही दुःख लाग्ने खालका चाहिँ समाचारहरूले मनलाई खिन्न बनाउनेछन्। कार्यमा व्यस्तता रहिने खालको योग छ, तर पनि कार्यमा सफलता भने अलिक कम कम नै देखिन्छ। धनप्राप्तिका मार्गहरू प्रशस्त खुले तापनि सङ्घर्ष भने निकै गर्नुपर्नेछ। आफूभन्दा माथिल्लो स्तरका व्यक्तिहरूले अलि दबाउन खोज्ने र चाहिँ नि अलि रिस रागहरू देखाउन खोज्ने खालको देखिन्छ भने तपाईको रिस पनि कडै रहने खालको योग छ र तपाईको घमण्ड र रिसले गर्दाखेरि कामहरू नबन्न पनि सक्छ।
पुत्र हानि भन्ने फल प्राप्त भइरहेको छ। सन्तानहरूबाट टाढा हुनुपर्ने अवस्था आउन सक्नेछ। देश विदेशमा लागेका व्यक्तिहरूका लागि भने यो समय त्यति राम्रो खालको समय छैन, किनभने हानि बेहोर्नुपर्ने अवस्था छ। पुत्र हानिको चाहिँ नि योग बनिरहेको अथवा चाहिँ नि भनौँ सन्तानहरूबाट मान सम्मानहरू प्राप्त नहुने खालको योग बनिरहेको अवस्था छ। सुख लाभ भन्ने फल प्राप्त भइरहेको छ। महिनाको अन्त्यतिर भने सुख लाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहनु भएको अवस्था देख्न सकिन्छ। र विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूका लागि घरबार अथवा चाहिँ घर परिवारमा पनि सम्बन्ध त्यति राम्रो नहोला भन्ने खालको देखिन्छ। दन्त रोग विशेषतः भनेको छ। दाँत सम्बन्धी, मुख सम्बन्धी समस्याहरू आउन सक्नेछ। टाउको दुख्ने अथवा इत्यादिहरू, नाक कान घाँटीको समस्याहरू तपाईलाई देखिन सक्ने खालको योग पनि देखिन्छ। र केही चाहिँ धन खर्च गर्नुपर्नेछ। प्रेम प्रेमिकाका लागि, आफ्ना लागि खर्च गर्नुपर्दाखेरि मन खिन्न हुनेछ। मनोरञ्जनात्मक स्थानमा घुम्न जान पाइनेछ र चाहिँ केही पुराना साथीभाइहरूसँगको जमघटले मन निकै प्रफुल्ल हुनेछ महिनाको अन्त्यतिर। त्यसो भएको हुनाले एकदमै सावधानी, खानकीमा सावधानी र चाहिँ काम कारबाहीमा सावधानी अपनाउनु भयो भने राम्रो हुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर रातो कलर, सिन्दुरे कलर शुभ कलर रहन गएको छ। भगवान गणेशको आराधना गर्नुभयो भने एकदमै राम्रो हुनेछ। गणेश भगवानलाई 21वटा लड्डु अथवा चाहिँ जति सकिन्छ लड्डु अर्पण गर्नुहोस् र सिन्दुर अर्पण गर्नुहोस्। तपाईँका नबनेका कामहरू बन्न सुरु गर्नेछन्। र चाहिँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 1 अङ्क र 8 अङ्क तपाईँका लागि शुभ अङ्क। मङ्गलबार र सोमबार शुभबार रहन गएको छ भने रातो सिन्दुरे कलर अथवा चाहिँ नि रातो निर्भुक, रातो रानी, रातो कलर चाहिँ तपाईँका लागि शुभ कलर रहनेछ। र यसमा पनि वृश्चिक राशि भएका व्यक्तिहरूले ओम गम गणपतये नमः यो मन्त्रको जप गरेर दक्षिणको दिशा तपाईँका लागि शुभ दिशा रहन गइरहेको अवस्था हामीले देख्न सक्छौँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। यस्तै गरी धनु राशि, अब भने धनु राशि भएका व्यक्तिहरूलाई के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको पुसको महिना। धनुराशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय होइन, नराम्रो नराम्रो खालकै छ। तपाईहरू एकदमै सावधान हुनुपर्ने अवस्था देखिन्छ। धनक्षय पीडा भन्ने फल तपाईले चाहिँ प्राप्त गरिरहनु भएको अवस्था छ। भय पाप बुद्धि भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। शुभ कर्म धनागम भन्ने फल चाहिँ तपाईले महिनाको 7 गति पछाडि मात्रै प्राप्त गर्ने खालको योग छ। त्यसो भएको हुनाले समग्रमा हेर्नु पर्दाखेरि तपाईका लागि यो समय त्यति राम्रो खालको समय होइन। केही राम्रो, एउटा दुईटा राम्रो भए तापनि तर तपाईका लागि राम्रो समय भने छैन। विशेष गरेर हजुरले चाहिँ धनु राशि भएका व्यक्तिहरूका लागि केही चाहिँ नि पाप बुद्धि भएर जानेछ। मनमा नकारात्मक सोचहरू धेरै आउन सक्ने खालको देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूको कुरा काट्ने ओर्ने इत्यादि गर्दाखेरि अलि चाहिँ नि आफूमा पनि नकारात्मक सन्देश जान सक्ने देखिन्छ। र धनक्षय भनेको चाहिँ नि धनहरू खर्च हुने खालको योगहरू बनिरहेको छ। यताउता इत्यादिहरू चाहिँ नि आफ्ना आफन्त इष्टमित्र भन्दा भन्दै आफ्नो मेन कामलाई नै भुल्न सकिने खालको देखिन्छ। सहयोग आफूले धेरैलाई गरिन्छ, आफूलाई गर्ने सहयोगहरू प्राप्त हुने खालको योग चाहिँ देखिँदैन। धनुराशि भएका व्यक्तिहरूले सुख अर्थागम भन्ने चाहिँ नि 20 गतेको आसपासमा चाहिँ बल्ल चाहिँ नि तपाईलाई केही शारीरिक सुखहरू प्राप्त हुनेछ। केही अर्थागम हुने खालका चाहिँ नि मार्गहरू प्रशस्त भेटिने खालको योग पनि देखिन्छ। रोग अथवा चाहिँ नि पुराना भनौँ न चाहिँ नि रोग व्याधिहरूले पनि सताउन सक्ने खालको योग छ। केही खर्च बढेर जान सक्नेछ। साङ्गीतिक तथा साहित्यिक कार्यहरूमा संलग्न भइनेछ। पारितोषिक पुरस्कारहरू पनि नप्राप्त होला भन्न सकिँदैन, तर पनि त्यसले पनि मन चाहिँ खिन्न रहनेछ, किनकि जी हजुर गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। लामो यात्राको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। सन्तानका लागि, प्रेम प्रेमिकाका लागि केही खर्च गर्नुपर्ने अवस्था छ। वैदेशिक कार्यहरूमा भने केही खिन्नता प्राप्त हुने खालको योग देखिन्छ। केही पैसाहरू फस्न सक्ने सम्भावना देखिन्छ। व्यापार वाणिज्यमा लागेका व्यक्तिहरूमा पनि केही चाहिँ घाटाको अवस्था रहन गइरहेको छ धनुराशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले धनुराशि भएका व्यक्तिहरूले पनि यो समय त्यति राम्रो छैन, केही सावधानी अपनाउनु पर्ने देखिन्छ। पहेँलो चिजहरू, 8वटा पहेँलो चिजहरू मन्दिरमा, शिवजीको मन्दिरमा लिएर गएर चढाइदिनु भयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ धनुराशि भएका व्यक्तिहरूले। धनुराशि भएका व्यक्तिहरूका लागि यो समयमा 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। पहेँलो कलर शुभ कलर रहन गएको छ। उत्तरको दिशा र पूर्वको दिशा तपाईका लागि शुभ दिशा। बिहिबारको दिन शुभबार। ओम महासरस्वत्यै नमः भन्ने मन्त्र शुभ मन्त्र रहन गएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ र चाहिँ यही मन्त्र जपेर तपाईँ कार्यमा लाग्नुहोस्, अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। यस्तै तरिकाले अब भने मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको पुसको महिना। यो मासिक राशिफल तर संक्षेपमा सम्पूर्ण कुराहरूलाई समेटेर बनाइएको छ। अब कसैले राम्रो कसैले नराम्रो भन्नुहुन्छ, राम्रोलाई राम्रो भनेको छु, नराम्रोलाई नराम्रो भनेको छु। मकर राशिलाई राम्रो छैन है। मकर राशिलाई नराम्रो भएको हुनाले अब चाहिँ नराम्रै छ, तर महिनाको सुरुवात भने राम्रो तरिकाले भइरहेको छ। धनप्राप्ति सुखम भनेर भनिएको छ। धनप्राप्तिका मार्गहरू प्रशस्त भेट्न सकिने खालको योग देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर तपाईले गरेका आँटेका कामहरूमा अलि बढी सङ्घर्ष हुने हो कि भन्ने मात्रै हो, नत्र भने सफलता भने अलि ढिलो प्राप्त हुने खालको देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मान गर्नुपर्ने अथवा आफूभन्दा ठुला व्यक्तिहरूलाई जी हजुर गर्नुभयो भने मात्रै हजुरहरूको चाहिँ नि कार्यहरू बन्ने, कार्यहरू सम्पन्न हुने खालको योग देखिन्छ। धनप्राप्तिका मार्गहरू प्रशस्त भेटिने खालको योग छ। व्यापार वाणिज्य तथा जागिर, स्थायी जागिरहरूमा लागेका व्यक्तिहरूका लागि यो समय भनेको एकदमै फल प्राप्त हुने खालको समय रहन गएको छ। विशेष गरेर मकर राशि भएका व्यक्तिहरूलाई कृष्णता हानि भनेर भनेको छ। शारीरिक दुःख कष्ट क्लेशहरू बढेर जानेछ। कृष्णता भनेको केही चाहिँ दुब्लोपन चाहिँ आउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले तपाईले चाहिँ नि एकदमै ध्यान दिनुपर्ने अवस्था चाहिँ देख्न सकिन्छ। सुख भोग भनेर भनेको छ। सुख भोग इत्यादिहरू गर्नुपर्ने अथवा चाहिँ गर्नमा मन जानेछ। केही खर्चहरू बढेर जाने खालको योग पनि बनिरहेको अवस्था हामीले देख्न सक्छौँ मकर राशि भएका व्यक्तिहरूका लागि। लाभ सुख भन्ने फल पनि चाहिँ महिनाको अन्त्यतिर प्राप्त गर्नुभएको छ, तर त्यसको साथसाथमै चाहिँ तपाईले त्यति राम्रा फलहरू प्राप्त चाहिँ नगरिरहेको हो कि भन्ने खालको योग पनि हामीले चाहिँ देख्न सक्छौँ। किनभने राम्रो र नराम्रो चाहिँ लगभग लगभग बराबर बराबर जस्तो खालको छ, तर चाहिँ तपाईले चाहिँ राम्रा कामहरू गर्नुभयो भने यसलाई राम्रोमा परिणत गर्न पनि सक्नुहुनेछ। त्यही केही चाहिँ आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई चाहिँ नि होच्याउन पिच्याउन खोज्नेछन्, आफ्नो चाहिँ मान सम्मानमा आँच आउने खालको योग देखिन्छ र चाहिँ व्यापार वाणिज्यमा लाग्नु भएको छ अथवा चाहिँ ड्राइभिङको व्यवसायमा लाग्नु भएको छ भने अलि अपजसहरू धेरै प्राप्त हुने खालको देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले आरोप प्रत्यारोपहरू तपाईलाई चाहिँ धेरै गर्ने खालको योग पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईले सकिन्छ भने कालो कपडाहरू नलगाउने, शनिबारको दिन माछा मासु लसुन प्याज नखाने र शनिबारको दिन चाहिँ विशेष गरेर चाहिँ नि कमिलालाई खाना खुवाउने गर्नुभयो अथवा चाहिँ नि चिनी सिनी खुवाउने गर्नुभयो भने तपाईका लागि राम्रो हुनेछ मकर राशि भएका व्यक्तिहरूका लागि। प्रेम सम्बन्धमा सुधार आउने खालको देखिन्छ, नयाँ नयाँ साथीहरू प्राप्त हुने खालको देखिन्छ। काम कारबाहीहरूमा अगाडि बढेका व्यक्तिहरूका लागि खुट्टा तान्ने व्यक्तिहरू उस्तै धेरै देखिन्छ, तर पनि तपाईहरू कार्यमा भने महिनाको अन्त्यतिर भने लाभ प्राप्त हुने र चाहिँ तपाईले प्राप्त गरेका आँटेका गरेका कामहरूमा सफलता प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था छ मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरूका लागि 1 अङ्क र 3 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने निलो कलर तपाईका लागि शुभ कलर रहन गएको देख्न सकिन्छ। शुक्रबारको दिन शुभबार रहन गएको छ। कुनै पनि कामहरू गर्दा पश्चिमको दिशालाई विशेष मानेर ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा लाग्नुहोस्, तपाईको कार्यमा सफलता प्राप्त हुनेछ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ प्राप्त हुन्छ, के कस्तो हानि प्राप्त हुन्छ र के कस्ता फलहरू लिएर उपस्थित भएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो र भाग्यमानी राशिमा पर्नु भएको छ कुम्भ राशि भएका व्यक्तिहरू। सौख्यम कार्यसिद्धि भन्ने शारीरिक सुखहरू बढेर जाने खालको योग छ। काममा सिद्धत्व प्राप्त हुने खालको योग बनिरहेको छ र चाहिँ नि रोगहरूबाट उन्मुक्ति प्राप्त हुने खालको योग छ। पुराना साथीभाइहरूको जमघटले चाहिँ तपाईलाई एकदमै मनमा हर्षित बनाउने खालको छ र साथीभाइकै सहयोगले तथा दाजुभाइको सहयोगले दीर्घकालीन प्रभाव पार्ने कामहरूको सुरुवात नहोला भन्न सकिँदैन।
मनमा उल्लास आउनेछ, नयाँ कामको सुरुवात हुनेछ, प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ भने शत्रुहरू नाश भएर जाने खालको योग छ। प्रतिस्पर्धीहरू धेरै भए पनि सफलता तपाईको हातमा रहने खालको योग पनि बनेको छ। केही खर्चहरू गर्नुपर्ने अवस्था छ आफ्नै स्वास्थ्यका लागि, तर पनि स्वास्थ्य राम्रो भएर जानेछ। यात्राको अवसर प्राप्त हुने खालको योग छ। नयाँ सामानहरू किनमेल गर्ने अवसर प्राप्त हुनेछ। पुराना साथीभाइहरूबाट गिफ्ट उपहारहरू प्राप्त हुनेछ। खानपानको योग पनि राम्रो बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले काममा सिद्धत्व प्राप्त हुने र चाहिँ हिजो अस्तिबाट रोकिएका कामहरू बन्ने खालको योग छ भने प्रशस्त रूपमा चाहिँ जागिर व्यवसाय इत्यादि खोजेका व्यक्तिहरूका लागि पनि राम्रो हुने खालको योग पनि बनिरहेको छ। वैवाहिक सम्बन्ध, घर परिवारसँगको सम्बन्ध एकदम राम्रो भएर जानेछ। तथापि तपाईको चाहिँ वैदेशिक कार्यहरूमा सफलता प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ र यतापट्टि हेर्नु पर्दाखेरि तपाईले चाहिँ नि स्त्रीहरू अथवा चाहिँ विपरीत लिङ्गीहरूसँगको सम्बन्ध पनि प्रगाढ बनेर जाने खालको योग देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। तर कुम्भ राशि भएका व्यक्तिहरूले बाणीमा निकै चनाखोपन अपनाउनु पर्ने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। बाणीकै कारणले केही धोका खानुपर्ने, केही चाहिँ नजिकका मान्छेहरूले चाहिँ अपजसहरू दिने त्यस्तो खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। अब अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाइरहेको, के कस्तो सावधानी चाहिँ अपनाउनु पर्नेछ, ती कुराहरू हामी अवश्य पनि गर्नेछौँ। त्यति राम्रो खालको फल प्राप्त भएको छैन, मध्यम खालको फल प्राप्त भएको छ। कान्तिक क्षय भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। रोग भयम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। चिसोबाट एकदमै बच्नुपर्ने अवस्था तपाईलाई छ भने धन हानि भन्ने फल पनि प्राप्त भइरहेको छ। स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था छ र यतापट्टि हेर्नु पर्दाखेरि धन लाभका मार्गहरू अवरुद्ध हुन सक्नेछन्, शत्रुहरू बढेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। तर पनि 14 गते पछाडि 20 गतेसम्मका लागि भने धनागम अर्थलाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त त हुन्छ, तर 20 गते पछाडि मात्रै अथवा चाहिँ 20 गतेको आसपासमा चाहिँ प्राप्त हुने खालको योग पनि देखिन्छ। तपाईले मीन राशि भएका व्यक्तिहरूले विशेष गरेर पहेँलो कलरहरू दान गर्ने, पहेँलो कलरहरू चाहिँ लगाउने गर्नुभयो भने हजुरका लागि एकदमै लाभदायक हुने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ भने प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। प्रेम प्रेमिकाको झैझगडा इत्यादिहरू थियो भने पनि त्यसलाई राम्रो बनाउन सकिनेछ। पैतृक सम्पत्तिमा आएको मनमुटाव यथावत नै रहने खालको देखिन्छ। मुद्दा मामिलाको क्षेत्रमा भने हार बेहोर्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन र विशेष गरेर नाचगान साहित्यिक सम्बन्धीको कामहरूमा चाहिँ नजिक हुन सकिने देखिन्छ भने यात्राको अवसर पनि प्राप्त हुने खालको योग देखिन्छ। तर यात्राको क्रममा पनि वैदेशिक यात्राहरू भने त्यति राम्रो र लाभदायक देखिँदैन। त्यसो भएको हुनाले पनि मीन राशि भएका व्यक्तिहरूका लागि यो समयमा हजुरहरू एकदमै सावधान हुनुपर्नेछ। एक त यात्रामा सावधान हुनुहोस् र आफन्तसँगका आर्थिक कारोबारहरू नगर्नुहोस्। आफन्तसँगको आर्थिक कारोबारमा तपाईँ सावधान हुनुपर्ने देखिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर पितृदेवतालाई आराधना गर्नुभयो भने तपाईँका चाहिँ व्यापार व्यवसाय जागिर इत्यादिहरूका कामहरू निकै चाँडै बन्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर मीन राशि भएका व्यक्तिहरूले बिहिबारको दिनलाई शुभबार मानेर ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई चाहिँ विशेष रूपमा लिएर अनि त्यसपछि उत्तरको दिशालाई शुभ दिशा मानेर पहेँलो दिशालाई शुभ, पहेँलो कलरलाई शुभ कलर मानेर तपाईँ चाहिँ कार्यमा लाग्नुभयो भने मीन राशि भएका व्यक्तिहरूलाई केही राहत मिल्ने खालको योग पनि देखिन्छ। र मीन राशि भएका व्यक्तिहरू विशेष गरेर अलि धैर्य हुनुपर्ने अवस्था पनि देखिन्छ है। अलि चाहिँ घबराहट हुने अथवा चाहिँ निद्रा नपर्ने, शारीरिक विचलनहरू चाहिँ आउने, आलस्यहरू धेरै हुने त्यस्तो खालको योग पनि बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले हजुरहरूले धैर्यता धारण गर्नुभयो भने अवश्य पनि कार्यमा सफलता प्राप्त हुने खालको देखिन्छ। स्त्रीहरूसँग मिलेर गरिने कार्यहरू छ भने ती कार्यहरूमा भने एकदमै सावधानी अपनाउनु पर्नेछ। बिहिबारको दिन केरा नखानुस्, तपाईका लागि शुभ रहनेछ यो महिनाभरिका लागि। र बिहिबारका दिन माछा मासु लसुन प्याजहरू नखाएर बस्नुहोस् र भगवान आफ्नो कुलदेवता ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि लाभदायक हुने खालको योग देखिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।